हाम्रो च्यानलमा। आज हामी मोडर्न डान्सको पार्ट 5मा छौँ र हामीले पार्ट 4सम्म यहाँहरूलाई चाहिँ गरेर देखाइसकेका छौँ र आज हामी पार्ट 5मा छौँ र हामीले जुन 17वटा स्टेप गरेका थियौँ त्यसलाई प्लस 3वटा थप्दै हामी 20वटा स्टेपहरू आज गर्नेछौँ र एकदमै सजिलो पाराले हामीले गर्नेछौँ। पहिला म्युजिक बिना नै हामी हजुरहरूलाई गरेर देखाउनेछौँ र खुट्टा बिस्तारै बिस्तारै चलाएर र लास्टमा हामीले चाहिँ यसलाई म्युजिकमा जोइन गर्दै गर्दै गर्नेछौँ। हामी सँगसँगै रहनुहोला। यो मोडर्न डान्सका स्टेपहरू लिएर यहाँहरूले विभिन्न पार्टीहरूमा, विवाहहरूमा, सबै प्रोग्रामहरूमा चाहिँ गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिँदै अब स्टार्ट गर्न गइरहेका छौँ। र हाम्रो फर्स्ट स्टेप थियो खुट्टा अलिकति यसरी राख्ने र घुँडालाई पुस गर्ने यसरी। यसलाई हामीले 16सम्म गर्छौँ। Ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Okay, यसरी नै हामी स्टेप हाल्दै हाल्दै जान्छौँ। अब हाम्रो सेकेन्ड स्टेप चाहिँ यहाँहरूले चाहिँ केही गर्नु पर्दैन, यसको लागि खुट्टा अलिकति ठिक्क फट्याउने, त्यसपछि अगाडि घुँडालाई यसरी पुस गर्ने, यति मात्र हो। र यसमा अब हामी हात जोइन गर्दै गर्दै जानेछौँ। रेडी, अब हाम्रो सेकेन्ड स्टेप छ आजको। 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। र यसलाई चाहिँ हामी यही स्टेपलाई यता यता गरेर पनि गर्न सक्छौँ। पहिला अगाडिबाटै गर्ने र जान्ने हुँदै गएपछि चाहिँ हामी यसरी यसरी गर्न सक्छौँ। र हाम्रो थर्ड स्टेप छ, अहिले हामी अगाडिबाटै गरौँ। थर्ड स्टेप के छ, यसो गर्ने, फेरि खुट्टालाई पुस गर्ने, सेम स्टेप हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब फोर्थ स्टेप, चौथो स्टेप के गर्ने, यसरी यसरी अगाडिबाटै गर्न सक्छौँ हामी। अगाडिबाटै गरौँ। Ready, 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। अब पाँचौँ स्टेप छ हाम्रो, हातलाई हामी यसरी घुमाउँदै घुमाउँदै गर्छौँ, घुँडा हाम्रो सेम हुन्छ र यसरी हामी सकिँदाखेरि ढल्किँदै गर्न सक्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हाम्रो छैटौँ स्टेप छ, देब्रे हात माथि राख्ने, दाहिने हात तल यसरी। अब 1 2मा यो गर्ने, हातलाई चेन्ज गर्दै 3 4मा यो गर्छौँ। Ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आजको हाम्रो अब सातौँ स्टेप छ, यो हामी तल 1 2 गर्छौँ, त्यही हातलाई यसरी राखेर 3 4मा यो गर्छौँ। Ready, 1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब हाम्रो यो घुँडाको आठौँ स्टेप छ, हामी हातलाई माथि यसरी राख्छौँ, फेरि घुँडालाई पुस गर्छौँ। Ready, 1 2 3 4 7 8 9 10 11 12 13 14 15 16। Okay, आठवटा स्टेपसम्म हामीले यहीँ उभि उभि घुँडालाई पुस गर्ने गरेका थियौँ। र अब हामी नौ स्टेपमा के गर्छौँ, दाहिने खुट्टालाई अगाडि लाने, पछाडि लाने, यो कुर्कुच्चाले टेक्ने, अगाडि लाँदा कुर्कुच्चाले टेक्ने, पछाडि लाँदा हामी यो औँलाहरूले टेक्छौँ। रेडी, यसलाई 16सम्म गर्छौँ। यो हाम्रो आजको नौ स्टेप हो। 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16मा हामी बिचमा ल्याएर राख्छौँ। अब फेरि हामी देब्रे खुट्टालाई सेम तरिकाले अगाडि पछाडि गर्दै 16सम्म गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आजको हाम्रो नाइन्थ स्टेप यानि कि नौ स्टेप। अब हामी दसौँ स्टेपमा के गर्छौँ, खुट्टालाई अगाडिबाट क्रस क्रस। यसमा चाहिँ हामी पुरै औँलाहरूले खुट्टालाई टेक्छौँ, हात हामी यसो गर्छौँ है, पहिला यता लाने यता लाने। Okay, ready, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। Same तरिकाले देब्रे खुट्टा 1 गर्छौँ, भित्र लान्छौँ, 2मा बाहिर निकाल्छौँ। 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब 11औँ स्टेप हाम्रो के छ भने हामी सेम खुट्टा, दाहिने खुट्टालाई पछाडिबाट यसरी भित्र क्रस गरेर लान्छौँ, बाहिर निकाल्छौँ, भित्र बाहिर, पछाडिबाट 2 3 4 5 6 7 8 9 10 13 14 15 16। फेरि देब्रे खुट्टालाई, हातलाई मुठी बनाउनु है, ल ल, देब्रे खुट्टालाई फेरि भित्र बाहिर, पछाडिबाट 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आजको हाम्रो कुन कति हौ? 11औँ स्टेप। अब हामी 12औँमा पहिला खुट्टालाई अगाडि अगाडिबाट क्रस गर्छौँ अनि पछाडि पछाडिबाट क्रस गर्दै जोइन गर्छौँ। अगाडिबाट भित्र लाने, बाहिर निकाल्ने, फेरि त्यही खुट्टालाई पछाडिबाट भित्र बाहिर भन्नाले साइडमा निकाल्ने। रेडी? पहिला दाहिने खुट्टा, हात हामीले आफ्नो कम्फर्टेबल तरिकाले जसरी पनि गर्न सक्छौँ। अहिले चाहिँ हामीले यसरी गरिरहेछौँ। Ready? 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। त्यसरी नै हामी देब्रे खुट्टालाई पनि साइड साइडमा क्रस गर्ने, फेरि पछाडिबाट साइडमा निकाल्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। आजको हाम्रो 12 स्टेप। अब त्यसपछि झन् सजिलो स्टेप छ हामीसँग। हामीले हातलाई कम्मरमा राखेर खुट्टा अगाडिपट्टि मात्र क्रस गराउँछौँ। दाहिने खुट्टा देब्रेतिर लान्छौँ भने ल्याएर राख्ने, देब्रे खुट्टा दाहिनेतिर लान्छौँ। यसरी हामी यसलाई 16सम्म गर्छौँ। 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16। आजको हाम्रो 13औँ स्टेप। अब 14औँ स्टेप के छ? हात हामी खुट्टा हाम्रो सेम हुन्छ, हात यो गर्छौँ, फेरि यतापट्टि देब्रे खुट्टालाई पनि लगेर सेम गर्छौँ। 3 4 5 6 9 10 11 12 13 14 15 16। अब हाम्रो अर्को स्टेप थर्ड स्टेप छ यो खुट्टाको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अर्को स्टेप छ यो स्टेप 7 8 9 10 11 12 13 14 15 16। र यो खुट्टाको लास्ट स्टेप हाम्रो के थियो? यो अलिकति गाह्रो जस्तो छ। देब्रे हात यसरी राख्दा दाहिने हातले टाउकोबाट यसरी घुमाउने, खुट्टा चाहिँ दाहिने नै हुन्छ, जुन हातले घुमाइन्छ त्यही खुट्टा। फेरि देब्रे हातले घुमाउँदा देब्रे खुट्टै क्रस गर्ने यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके साथीहरू, हामीले स्टेपहरू गर्दै जानु होला। हजुरहरूले 17वटा पुऱ्याइसक्यौँ र यो हामीले चाहिँ अहिलेसम्म के गर्यौँ, यहीँ बसेर घुँडालाई पुस गर्ने एउटा स्टेप, अब त्यसमा विभिन्न हातका स्टेप जोइन गऱ्यौँ। सेकेन्डवाला हामीले अगाडिबाट खुट्टालाई क्रस गर्ने गऱ्यौँ। अब थर्डवाला हामी खुट्टालाई पछाडिबाट क्रस गर्ने गर्छौँ। यसमा चाहिँ हात यहाँ राख्न सकिन्छ अथवा यहाँ राख्न सकिन्छ अथवा हात छोड्न पनि सकिन्छ। पछाडि क्रस गर्नेवाला हाम्रो आजको 18औँ स्टेप यो के छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब खुट्टालाई पछाडिबाट क्रस गर्दा पहिले दाहिने खुट्टा, हात यहाँ छ हाम्रो, दाहिने खुट्टा यसरी राख्छौँ भने हामी सबै औँलाहरूले टेक्छौँ, कुर्कुच्चाले टेक्दैनौँ र खुट्टा जहाँसम्म पुऱ्याउन सक्नुहुन्छ यहाँहरूले लान सक्नुहुन्छ। फेरि अर्को साइडमा पनि सेम गर्ने। यसरी हामी चाहिँ 16सम्म पुऱ्याउँदै आजको हाम्रो 18औँ स्टेप गर्दैछौँ। 5 6 7 8 9 10 13 14 15 16। अब आजको हाम्रो 19औँ स्टेप छ। हामी हात यसो गरेर यो अगाडि तान्छौँ यसरी, खुट्टा हाम्रो सेम छ, पछाडि लाने पछाडि लाने। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16। ओके, आजको हाम्रो पछाडिको खुट्टाको लास्ट स्टेप यानि कि 20औँ स्टेप यो छ। हामी हात घुमाउँदै घुमाउँदै गर्छौँ, खुट्टा हामी पछाडि नै लान्छौँ। 1 2 3 4 5 6 7 8 9 10 11, 12, 13, 14, 15, 16। र हामीले यसरी 20वटा स्टेप पुऱ्यायौँ। अब हामी सर र यहाँलाई म्युजिकमा गरेर देखाउनेछौँ। सेम स्टेप हामी अलिकति छिटो मात्र गर्छौँ। पहिला घुँडा पुस गर्छौँ आठौँ स्टेपसम्म। त्यसपछि हामीले यो खुट्टा, मैले यहाँ हजुरहरूलाई अहिले भन्न बिर्सेछु, हाम्रो यो खुट्टा यो यता यता लाने, यो अगाडि पछाडि गर्ने, यो क्रस गर्नेवाला हामीले चारवटा स्टेप गरेका छौँ। यसलाई 12औँसम्म हुन्छ। त्यसपछि हामी अगाडि क्रस गराउँछौँ खुट्टालाई, त्यसपछि पछाडि क्रस गराउँछौँ। गर्दै हामी 20वटा स्टेप अब म्युजिकमा गरेर यहाँहरूलाई देखाउँदैछौँ।